यस्तो देश भन जुन देशमा नागरिक उड्डयन क्षेत्रको मन्त्री नै मर्ने घटना भएको देशको नाम के हो? नेपाल हो। फर्स्ट भएको विद्यार्थीलाई जित्नुहुन्छ तपाईँले? यो एभिएसन हो, राजनीति होइन। अन्तर्राष्ट्रिय एभिएसन हो, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। यो कन्ट्रीको पोलिटिक्सले ड्राइभ गर्ने डिपार्टमेन्ट होइन, यो इन्टरनेसनल सिभिल एभिएसनले ड्राइभ गर्ने डिपार्टमेन्ट हो। आज यमनको मान्छे मरेको छ त्यहाँ, नेपाली मात्रै मरेछ? बम्बार्डियर आज दुर्घटना भएको छ, नेपालको प्लेन हो त्यो? क्यानाडाको रेपुटेसन कहाँ गयो? अब त नेपालको उड्डयन क्षेत्र त दर्दनाक अवस्था देखेको छु सर मैले, दर्दनाक। प्लेनबाट गाडीमा आइसकेँ म, प्लेन नै चढ्दिनँ म।
तपाईँ जाने भएको भए सम्भवतः यही प्लेनमा त जानुहुन्थेन।
म यसमा जान्थेन, चर्चितै किन बनाउनु पर्यो, कडेल नै जान लागेको प्लेन किन बनाउनु पर्यो, त्यो पनि नबनाऊ। म यसमा जान्थेन, किनभने म सकेसम्म गाडीमै जान्थेँ म चाहिँ। अनि मलाई गाडीमै जान मनपर्छ, म झापा जानु पऱ्यो पनि गाडीमै जान मनपर्छ, 2 दिन लागे पनि, बरु 15 दिनको काम 1 महिना सार्ने।
मैले यहाँसँग अलिकति थप जान्न चाहेँ।
प्लिज प्लिज
जस्तो यो दुर्घटनामा जहाज पर्यो, दुःखद परिणाम पनि आयो, यो अत्यन्तै दुःखद छ र यसमा प्राविधिक हिसाबले जुन निकायले जति संवेदनशीलता अपनाउनु पर्थ्यो, सावधानी अपनाउनु पर्थ्यो, त्यो अपनाएन।
आयो
अब हामी यहाँ जाउँ, यो घटनाबाट सिर्जित क्षतिको सम्बन्धमा क्षतिपूर्ति भराउनलाई बिमा कम्पनीबाट पनि आउने गर्छ नि, बिमा गरिएको हुन्छ नि कम्पनीहरूले।
एउटा काम हजुर।
यो हेलचेक्र्याइँको कारणले गर्दाखेरि बिमा कम्पनीले क्षतिपूर्ति दिनको लागि थोरै दिने या अन्य कुनै अप्ठ्यारो पार्ने के हुन्छ?
अब नेपालमा नेपालको चलन देखाउँछु म तपाईँलाई। बिमा 2 करोड छ भने पनि 1 करोड दिएर 1 करोड खाने सिस्टम मेकानिजम पनि नेपालमा छ है। यो सिम्पल हो।
पाउनुपर्ने 2 करोड
बिमाको बिमा अहिलेसम्म कोही व्यक्तिले पाएको छैन जति पाउनु पर्दछ। ओके, सबैले जहाँ पऱ्यो त्यहीँ खाने हो क्या सर भनेको हो। म एउटा साधारण कुरा गरिदिउँ तपाईँलाई आजको। प्लेन दुर्घटना भएर यो टाइटल हाल्नु त फेरि भाइरल हुन्छ। प्लेन दुर्घटना भएर जलेर मरेको थाहा हुँदा हुँदै पोस्टमार्टम गर्नुपर्ने नाटक चाहिँ के फेरि? के को नाटक हो यो? पोस्टमार्टम भने के हो? कसरी मर्यो भनेर थाहा पाउने होइन, जलेर मर्यो त विश्वलाई थाहा भइसक्यो। के को पोस्टमार्टम हो त यो त्यसमा? भनेपछि जसले जे भेट्यो त्यही काम गर्ने हो कि? लासमा काम गर्छ सर नेपालमा, के कुरा गरे तपाईँहरूले? त्यो लास एक रात बढी राखे पनि हस्पिटलको चार्ज लिन पाइन्छ सम्म मान्छेले अमानवीय काम गर्छ यो देशमा, थाहा छैन तपाईँलाई? अमानवीय काम गर्छन् मान्छेले। आफ्नो डिपार्टमेन्ट नै त्यही छ, आफ्नो परेको टाइम नै त्यही हो त। 72 घन्टापछि बुझाउनु पर्ने कारण के? मान्छे जलिसक्यो, खरानी भइसक्यो, सिद्धिसक्यो, त्यो देखिन्छ त त्यहाँ। तिम्रो यो हो, तिम्रो यो हो भने भइहाल्यो नि।
बरु सब पहिचान गर्नको लागि डिएनएका कुराहरू होलान्,
डिएनए कुरा गर, डिएनएबाट टेस्ट गरेर देऊ, सिद्धियो। पोस्टमार्टम के को लागि हो sir? Why do you need postmortem? झुन्डेको हो कि झुन्डेर मरे कि प्लेनभित्रै
कुनै शङ्कास्पद छ कि?
कुनै शङ्कास्पद छ कि झगडा गरेर पो त्यहाँ प्लेनमा मरे कि जलेर सिद्धिसक्यो, के को पोस्टमार्टम हो त्यो? खरानीको पोस्टमार्टम हुन्छ? कुन चाहिँ मेडिसिन हो? म त अघि हेर्दै थिएँ मैले त, कहाँ हुन्छ त्यो? जसले जहाँ पाए त्यहीँ खेल्ने हो। यो हाल्नु न, के को पोस्टमार्टम हो? के को, कहाँको पोस्टमार्टम हो यो? ल भन्नु त तपाईँले मलाई, ल भन्नु त, के को पोस्टमार्टम हो? विश्वलाई थाहा भइसक्यो जलेर मरेको,
अब हामी अन्तिममा छौँ, अन्तिम प्रश्नको जवाफ दिनुहोस्। हामीले यतिका चर्चा गऱ्यौँ को कसो कमजोरी छ भनेर, ठ्याक ठ्याक नभनिए पनि सारमा हामीले बुझिसक्यौँ।
बुझिसक्यो।
अब यिनीहरूले दण्ड सजाय कुन कुन निकायबाट कस्तो कस्तो पाउन सक्ने सम्भावना? CAN जुन छ, नेपाल नागरिक उड्डयन प्राधिकरण, एउटा नियामक निकायको कमजोरीका आधारमा अनि एयरलाइन्सको कमजोरीका आधारमा या अन्य नियामक निकायहरूले जे गरेनन् त्यसलाई दण्ड दिने अर्को निकाय के छ, के हुन सक्छ?
नेपालमा एउटा, म तपाईँलाई एउटा कुरा भन्दैछु, म तपाईँलाई एउटा कुरा भन्दैछु। नेपालमा कुनै पनि कारबाही पनि हुँदैन। कारबाही भए देखाउनलाई हुने हो, किनभने त्यहाँ कमजोरी नगर्ने मान्छे नै छैन के त। एउटाको कमजोरी एउटालाई थाहा छ, एउटाको कमजोरी एउटालाई थाहा छ। मैले तपाईँलाई हाने भने तपाईँले मलाई हान्छ, सिम्पल कुरा त्यो। नेपालको पोलिटिक्स त्यस्तै गइसक्यो। इमान्दार भएकाले मात्रै कारबाही गराउने हो नि त। आफू इमान्दार भए पो यो देशमा कारबाही हुन्छ त। कारबाही गर्ने मान्छे नै इमान्दार छैन त कसरी कारबाही हुन्छ?
यो कुरा त आइसक्यो, मर्मत गर्नुपर्ने जहाज उडान भर्नको लागि अनुमति दिइएको अवस्था देखिसक्यो।
त्यो त गफ हो नि, त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। पोखराको यति एयरलाइनको के भयो? कसको हो त्यो दोष? सिभिल एभिएसनको दोष हो त्यो, सिभिल एभिएसनको दोष हो त्यो।
पाइलटको दोष देखाइयो होइन,
30बाट ल्यान्ड गर्न पाइन्छ? 30बाट ल्यान्डै गर्न सक्दैन प्लेन। एउटा प्लेन गएर 30बाट ल्यान्ड गरेर देखाउनु न मलाई अहिले। एउटा यति एयरलाइन पछि एउटा बुझ्नु न तपाईँले, सिम्पल। अनि पाइलटको दोष हुन्छ? ल्यान्ड चाहिँ 30बाट गर भन्ने, दोष चाहिँ पाइलटको।
बिना अनुमति उसले गर्न सक्दैन।
उसले कहाँ ल्यान्ड गर्ने एरिया दिएपछि ल्यान्ड गर्नु परेन नि? 30 भनेपछि 30बाट हान्नु परेन? 30 हान्न सक्छ कुनै पनि पाइलटले? सक्छ? क्षमता भएका पाइलट देखिन्छ नि कहिलेकाहीँ मिडियामा, छातीमा दम छ भने उडाएर देखाउ न भाइ, यो थोत्रा प्लेन उडाएर यहाँ बढी गफ गर्ने होइन भन्छु कि कहिले काहीँ मलाई रिस उठ्यो भने।
नेपालमा थोत्रा प्लेनहरू उडान भर्नलाई अनुमति दिएको कारण पनि यो दुर्घटना हो, एकातर्फ यो पनि भनिन्छ।
अब यसको अब एउटा कुरा भन्नुहोस्, म पब्लिक इनोभेटर, मैले पब्लिकसँग कनेक्ट हुन्छु बढी। सरकारले मेरो काम कुरा सुन्छ भन्ने कुरा पनि छैन, म राजनीति गर्ने कुरा पनि छैन। नेपालको जनताले थोत्रा प्लेन चढिँदैन भनेर कसम खानुपर्छ, नेपालको एभिएसन त्यसै सुध्रिन्छ।
थोत्रो प्लेन जनताले कसरी थाहा पाउने
हामी छौँ नि यहाँ, प्लेन कहिले बन्यो, कुन देशमा चढ्यो, कतिमा ल्यायो, कसले ल्यायो, कति उडान भर्यो, स्थिति के छ, फ्लाइट रडारमा आउँछ कि आउँदैन, आयोटाको अनुमति छ कि छैन, आइकाओको ब्ल्याकलिस्ट, इएसआको ब्ल्याकलिस्ट छ कि छैन।
कति उडान भर्यो?
इएसआले ब्ल्याकलिस्टमा राखेको प्लेन हो सौर्य लजा, तर उसले रेटिङ दिन्छ कि ओभरसाइट।
नेपालको रेटिङ के छ?
अब कति छ, 50 60 70 कति पुगेको छ। अब बढ्ने क्रम हुन्छ, कहिलेकाहीँ बढाउने क्रम पनि हुन्छ, नेपालमा त्यस्तै हुन्छ। इएसआले ब्ल्याकलिस्ट गरेको रेटिङमा अरू देशको भन्दा नेपालको सबभन्दा बढी हाई छ कि कसरी हुन्छ त्यो कुरा? पहिला नेपालको एयरलाइन आरए काठमाडौँबाट लन्डन जान्थ्यो, थाहा छ कि छैन तपाईँलाई? अहिले किन जाँदैन युरोपमा प्लेन? त्यहाँ यो ध्वस्त भएको हो,
त्यो युरोपले नेपाली जहाजहरूलाई ब्ल्याकलिस्टमा राखेको कारण उसको आकाश प्रतिबन्धित भयो होइन?
युरोपमा छिर्नै पाउँदैन, नेपालको पाइलटले युरोपमा उडाउनै पाउँदैन। पाइलटकै कुरा गर्छु म, पाइलटले नै उडाउनु पाउँदैन।
पाइलटले नै नेपालबाट छुटेको जहाज होइन कि पाइलटले नै पाउँदैन,
पाइलट, नेपाली पाइलट नेपालबाट यहाँबाट गयो भने जब पाउँछ कि पाउँदैन देखाइदिनु न। कतिजना यो नेपालीले युरोपियन प्लेन उडाएको छ भनिदिनु न। विदेशमा काम गर्न त मन लाग्ला नि त नेपालीलाई, लाग्छ कि लाग्दैन?
त्यो नेपालको कारणले त्यो हो परिणाम आएको।
सुन्नुहोस् न, कतिजना नेपालका इन्जिनियर्सले विदेशमा काम गरेका छन्? छन् नि त। हामी काम गर्थ्यौँ युएसमा, नेपालको प्लेन उडाइसकेको पाइलटले, नेपालका दुईटा पाइलट छन्, नेपालको प्लेन नउडाएर बाहिर प्लेन उडाउने एक्सपर्टहरू पनि नेपाली छन्, त्यो फरक हो। नेपालको प्लेन उडाएको एक्सपिरियन्सको आधारमा विदेशको कुन चाहिँ प्लेनमा जागिर पाइँदो रहेछ सर, यति भनिदिनु न मलाई, क्यामेरा घुमाएर कुन चाहिँ रहेछ त भनिदिनु न।
डिस्क्वालिफाइड सिधै।
त्यो भनेको के हो भने राइट पाइलट पनि यो सिस्टममा छिरेपछि रङ निस्किन्छ भन्ने प्रमाणित हो। भर्खर पढेर आएको हुन्छ, राइट क्रिम होइन, एउटा बच्चा त्यो नेपालको एभिएसनमा छिरेपछि ऊ ब्ल्याकलिस्टेड बन्यो। यो रियालिटी हो।
हस्, व्यस्तताको बावजुद यो अमुल्य समय दिनुभयो र धेरै लामो भलाकुसारी गर्ने अवसर पनि मिल्यो। र हाम्रो यो छलफलको निष्कर्ष भनेको नेपाली वायु सेवा नियामक निकाय र यो नियामक निकाय अन्तर्गत व्यवसाय गर्ने व्यवसायीहरूको समग्र एउटा समूह नै गलत परम्परा विकास गर्नलाई यो तहको हविगत परिणाम निस्किने गरिकनको गतिविधि परिणाम निकाल्नको लागि उद्धत छ भनेर आरोप लगाउन सकियो होइन।
तपाईँको देखियो, तपाईँलाई सकिन्छ
यसकारण नेपालीहरूको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत छ, देशको प्रतिष्ठामाथि धज्जी उडाइएको छ।
त्यो छ, त्यो हो। त्योभन्दा एउटा अर्को शब्द पनि मैले थप्दै, नेपालमा एभिएसन सम्बन्धीका घटनाहरू योभन्दा दर्दनाक हुनेवाला छ यो देशमा, दर्दनाक, हेर्दै गर्नु होला।
हविगत यस्तै रहने हो भने
यो त सुधार कहिले हुन्छ र? बोलेको कति भयो? 6 वर्ष भइसक्यो छ, केमा सुधार भएको छ?
हुन सक्छ।
केमा भएको छ देखाउनु न मलाई। हुन सक्छ।
संसदीय उदाहरण हेरौँ न, इतिहासमा कहिले पनि यो तहको शक्तिशाली सरकार बन्नै सक्दैन भनिन्थ्यो।
ए सर,
एकाएक दुई तिहाईको बहुमतसहित केपी शर्मा ओली प्रधानमन्त्री भए। नाटकीय रूपमा केही केही दृश्यहरू त आएका छन् नि।
एउटा प्रश्नको उत्तर दिउँ न तपाईँलाई। कक्षा कोठामा 17 जना विद्यार्थी छन्, 16 जनाले भोट हाल्यो भनेर फर्स्ट भएको विद्यार्थीलाई जित्नुहुन्छ तपाईँले? यो एभिएसन हो, राजनीति होइन।
अन्तर्राष्ट्रिय aviation, international civil aviation organisation. यो कन्ट्रीको पोलिटिक्सले ड्राइभ गर्ने डिपार्टमेन्ट होइन, यो इन्टरनेसनल सिभिल एभिएसनले ड्राइभ गर्ने डिपार्टमेन्ट हो। आज यमनको मान्छे मरेको छ त्यहाँ, नेपाली मात्रै मरेछ। बम्बार्डियर आज दुर्घटना भएको छ, नेपालको प्लेन हो त्यो। क्यानाडाको रेपुटेसन कहाँ गयो? उसका अरू प्लेन चल्दैनन् विश्वव्यापी। नेपालले गर्दा कति असर पारेको छ, नेपाललाई मात्रै असर पारेको छ भन्नुहुन्छ तपाईँले? नो, राजनीतिले गर्ने चिजै होइन यो ट्राइब। त्यसकारण it's not possible, हुनै सक्दैन।
सर जहाँ जाँदै एउटा मैले
इएसआ थाकिसक्यो, दिपेन्द्र कणेल त को हो र? इएसआ थाकिसक्यो नेपालसँग, किनभने यसको मेकानिजम नै फरक तरिकाबाट आउनु पर्दथ्यो।
ब्ल्याकलिस्टमा राखेको यत्रो भइसक्यो, अहिलेसम्म पनि सुधारको सिन्को भाँच्दैन नेपाल।
ऊ थाकिसक्यो। सुधार हुनलाई त त्यो हुनु पर्यो नि सर। अनुहार र बोली र आज निलो कोट लगाएछ, भोलि सेतो कोट लगायो, आज ए भन्ने मान्छे प्रधानमन्त्री भयो, भोलि बी भन्ने मान्छे भयो, यसले के अर्थ राख्छ? तपाईँको सिस्टम ब्युरोक्रेसी कसरी आएको छ, सिभिल एभिएसनमा कस्तो मान्छेहरू राख्नु भएको छ?
सर मलाई अन्तिममा भनिदिनुहोस् न, यो नियामक निकाय र सञ्चालक कम्पनीको यदि लापरवाहीको कारण दुर्घटना भएको हो भनेदेखि बिमा लगायतका जुन एउटा नियम पूर्व घोषित नियमअनुसार प्राप्त गर्ने क्षतिपूर्तिको रकम हेलचेक्राइबाट यो दुर्घटना भयो, ती निकायहरूबाट चाहिँ के पाउँछन् थप उनीहरूले?
प्लिज प्लिज। अब नेपालको इन्भेस्टिगेसन फेयर छैन र क्यापेबल मान्छेले इन्भेस्टिगेसनमा रिपोर्ट बनाउँदैन। एउटालाई दोषी देखाउनु पर्ने अर्को दोषी देखिएको हुन्छ। पाप लाग्छ कहिलेकाहीँ बोल्दाखेरि, हामीलाई थाहा हुँदैन। इन्भेस्टिगेसन गलत छ नेपालको।
सामान्य दुर्घटनाबाट 1 करोड क्षतिपूर्ति पाउँथ्यो भनेदेखि लापरवाही अन्तर्गत भएको रहेछ भने थप कति पाउँछ? मैले यसको जिज्ञासा लिनु
मलाई तपाईँको क्षतिपूर्तिको कुरामा ट्याक्कै मोनिटरी भ्यालु चाहिँ नसोध्नु होला, होइन?
होइन, सजायका रूपमा केही त गर्नु पर्थ्यो होला नि।
मैले सजाय के हुन्छ यो देशमा? 115 जना प्यासेन्जर्स भएको पाकिस्तान इन्टरनेसनल पिआइए को हो कि जस्तो लाग्छ मलाई, 1992 मा दुर्घटना भएको, त्यहाँबाट सुरु भयो। थाई भट्टे डाँडामा कता कता गए, होइन? बुद्ध एयर त्यहाँ खोलामा खस्यो, जमानामा निकोन एयरको पङ्खा भाँच्यो, मलाई याद छ।
थाईको त ककनी
मन्त्री मर्यो यो देशमा, अरूको के कुरा गर्नुहुन्छ तपाईँले? नागरिक उड्डयन क्षेत्रकोमा एउटा कुरा टाइटल बनाउनु न, टाइटल धेरै भइसक्यो आज यहाँ। यस्तो देश भन जुन देशमा नागरिक उड्डयन क्षेत्रको मन्त्री नै मर्ने घटना भएको देशको नाम के हो? नेपाल हो। पहिलो देश हो नेपालको, एक नम्बर नाम, मन्त्री नै दुर्घटनामा पर्ने एक नम्बरमा पर्यो। र हविगत हामी बोल्दै जान्छौँ, एक वर्ष भयो, लास्ट इयर हो होइन, 2 वर्ष हुन लाग्यो, अब माघमा 2 वर्ष हुन्छ होइन, 2 वर्ष पुस कि माघ। म मेरो बाबाको हजुरआमाको मैले क्रिया गर्दाखेरि मेरो 4-5 दिन भएको थियो, मैले टक्क न्युज थाहा पाएको थिएँ माघमा। अब 1.5 वर्ष भयो, त्यसको के भयो त? विभिन्न विदेशीहरू मरे। तर एउटा प्रश्न चिन्ह, मैले जुन काम गर्दैछु नि, अब मैले आज अनाउन्स गरेको छु, विदेशको टिचर्सहरू नेपाल ल्याउने काम गर्दैछु मैले। दसौँ हजार टिचरहरू नेपाल आउँछन्, नेपाली टिचरलाई सहयोग गर्न, अन्तर्राष्ट्रिय स्तरको पढाइ बनाउन,
टिचर भनेको कुन लेभलको शिक्षकहरू हुन्?
किन्डरगार्टनबाट सुरु हुन्छ। नेपाली टिचरलाई अलिकति एम्पावर गर्न, अङ्ग्रेजी अङ्ग्रेजी स्टाइलले पढाउन, अलिकति इङ्ग्लिस पढ्ने भने अङ्ग्रेजी तरिकाबाटै पढ्नु पर्यो, नेवारी पढ्ने भने नेवारी तरिकाबाटै पढ्नु पर्यो। त्यही भएर दिपेन्द्र क्यान्डल भनिदिन्छु म, मान्छेले बुझ्दैन। कहिलेकाहीँ इङ्ग्लिसमै बोल्दा दिपेन्द्र क्यान्डल पुगिदिन्छ, हेभी हुँदैन।
कण्डेल हुँदैन।
अब यता गफ हानेर अब दिपेन्द्र कणेल हो सर, घर स्याङ्जा हो भन्नु पऱ्यो नि त यता त, होइन? सिभिल एभिएसन आइका दिपेन्द्र क्यान्डल भन्नु पऱ्यो फेरि यहाँ। त्यसकारण मेरै मान्छे आउँदा भोलि दुर्घटना भयो भने मलाई के होला? म आज त्यही कुरा गर्दै थिएँ, सबैभन्दा वर्स्ट सिनारियो यो देशमा भोलि मैले ल्याएको मान्छे, विदेशबाट आएको मान्छे, मेरो अर्गनाइजेसनबाट आएको मान्छे भोलि दुर्घटनामा पर्दैन होला भन्ने म विश्वस्त चाहिँ आज हुन सकेको छैन। त्यही भएर मैले आज पनि कुरा गरेको छु, हाम्रो कुनै पनि इन्टर्नहरू नेपाल आउँदा प्लेन होइन गाडी चढ्छ मात्रै भनेको छु आज पनि मैले। आज म त्यो दिनमा पुगिसकेँ, अरूको के कुरा गर्नुहुन्छ सर?
यसैले नेपालको उड्डयन क्षेत्रको हविगतलाई छर्लङ्ग पार्यो।
के त्यो के एक्सपेक्ट गर्नुहुन्छ तपाईँहरूले? नथिङ, के पनि गर्न सक्नुहुन्न।
हस्, तर पनि हामी नेपाली हौँ र हाम्रो देश नेपाल हो। हामी सङ्घ राष्ट्रको सम्बन्ध सिधै जोडिएको छ र राष्ट्रको प्रतिष्ठासँग हामी जोडिएका छौँ। यसकारण भोलिको दिनमा हामीले यसै गरी आलोचना गर्दै कार्यक्रम बनाउनु पर्ने अवस्था नरहोस् कामना गर्दै बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।